नमस्कार, स्वागत छ। हामी पितृ दोषका कारणहरू, तिनका लक्षणहरू र उपायहरू भाग 3 लिएर उपस्थित भएका छौँ। हामीलाई थाहा छ, हामी वर्षभरि धेरैवटा चाडपर्वहरू मनाउँछौँ, अलग अलग किसिमका चाडपर्वहरू मनाउँछौँ। व्यक्तिपरक पर्वहरू हुन्छन् कतिपय, जस्तो बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन, जीवित हुँदाखेरिको, मृत भइसकेपछि बुवा आमा हुनुहुन्छ भने श्राद्ध गर्ने दिन त्यसै दिनमा पर्छ। र सँगसँगै फेरि दिदी बहिनी दाजुभाइलाई सम्मान गर्ने, भेटघाट गर्ने भाइटिका हैन, अनि वनस्पतिलाई सम्मान गर्ने भनेर कुशे औँसी, तुलसी विवाह, यसरी वनस्पति प्रिय अन्तर्गतमा रहन्छ। पर्वत, गोवर्धन पर्वतको पूजा यसरी बताउँछौँ। र सँगसँगै जनावरहरूलाई पनि पूजा गर्ने, काग तिहार, कुकुर तिहार, नाग पञ्चमी, यसरी सबैलाई उत्तिकै महत्त्व दिएर मनाउँछौँ हामी चाडपर्व रीतिरिवाज। सम्भवतः यस्तो रीतिरिवाज सबैलाई आत्मसात गर्ने संस्कृति अन्य कुनै धर्ममा छैन होला। सबै विषयमा, खानपानका सन्दर्भमा होस्, यस्तो खाने यस्तो नखाने, यो बेलामा यो खाने, पुसको 15 गतेको दिनमा खिचडी खाने स्वास्थ्यका लागि कति राम्रो हेर्नुहोस् त। अनि सँगसँगै यता माघे सङ्क्रान्तिको दिनमा कन्दमूलहरू खाने, तिलको लड्डुहरू खाने, स्वास्थ्यका लागि कति राम्रो हेर्नुहोस् त। अनि उतापट्टि असारको 15 गते दही चिउरा खाने, तन्दुरुस्त रहने, अनि साउनको 15 गते खिर खाने, शरीरमा क्याल्सियमको मात्रा वृद्धि गर्ने काम गरेको हुन्छ। यी रहे चाडपर्वहरू। तर हाम्रो आजको विषय के हो भने यी चाडपर्वहरू मनाउँदा मनाउँदै हामीले हाम्रो आफ्नो खुसीका लागि मनाउँदा पितृलाई बिर्स्यौँ भने पितृले तपाईँलाई आशीर्वाद होइन, श्राप दिनेछन्। यस अर्थमा हरेक पर्व, हरेक चाडपर्वमा तपाईँले पितृलाई केही न केही सम्झेर हो, हामी पूर्वजन्म अनि परजन्मको कल्पना गर्ने, परिकल्पना गर्ने संस्कृतिमा हुर्किएका व्यक्तिहरू हौँ। पूर्वजन्ममा हामीले राम्रो काम गऱ्यौँ भने अहिलेको जन्ममा हामीले अलिअलि काम गऱ्यौँ भने पनि विशेष फल प्राप्त हुन्छ। तर पूर्वजन्मको त्यति धन अथवा त्यति पुण्य छैन, बढी बढी पाप गरेका छौँ भने अहिले बल गरेर काम गर्दा पनि हुँदैन हो नि। हामी देखिरहेका छौँ नि, भौतिकवादी चिन्तनले मात्रै हेर्ने हो भने सबैले बराबर काम गर्दा बराबर उन्नति प्रगति हुनुपर्ने हो, बराबर पढ्ने मान्छेको बराबर जागिर पाउनुपर्ने हो, बराबर तलब हुनुपर्ने हो, बराबर उन्नति प्रगति हुनुपर्ने हो, बराबर कर्मचारी राख्नुपर्ने हो। तर त्यस्तो हुँदैन, हेर्नुहोस्, हुँदै हुँदैन। किन? पूर्व जन्ममा तपाईँ हाम्रो आफ्नो पुण्य धेर छ कि पाप धेर छ, त्यसले यो जन्ममा त्यो जन्मको ब्याज दिने हो कि सावा लिने हो कि के गर्ने हो त्यो निर्धारण गर्दछ। र हामीले जोड्दैछौँ, यो जन्ममा पनि हाम्रो पुण्य कर्महरू धेर हुन् भन्नका लागि हरेक पर्व, हरेक चाडपर्व, हरेक खुसियालीमा पितृलाई सम्झिनु। र पूर्वजन्म परजन्म हुन्छ भनेपछि हामी आफू त अहिले मान्छे भएर जन्मियौँ भने हाम्रा पूर्वजहरू कुनै कीटपतङ्ग भएर, कोही वनस्पति भएर, कोही अन्य योनिमा कुकुर बिरालो झिँगा हैन यस्ता भएर जन्मनु भएको छ भने उहाँहरूका लागि पनि काम दिने किसिमका, उहाँहरूका लागि पनि खान मिल्ने किसिमका खानेकुराहरू दान गर्नै पर्छ पितृदोष निवारण गर्नका लागि। यदि तपाईँको कुण्डलीमा पितृदोष छ भने, आज हामी कुण्डलीको कुराकानी गरिरहेका छैनौँ, छ भने पनि थाहा छैन के छ, बल गरेर काम गरो, प्रगति उन्नति हुँदैन, रोकिएको रोकियै गर्छ, कामै बन्दैन। विवाह हुने बेला भयो कन्याको, छोरी मान्छेको भएकै छैन, छोरो मान्छे विवाह गर्नलाई केटो खोजेको खोजै, केटी खोजेको खोजै छ, विवाह हुँदैन। कोही मान्छे है म त बिहे गर्दै गर्दिनँ भन्छ, हुन्छ नि। यस्ता किसिमका समस्याहरू पितृदोष भए भने हुन्छन् भनेर बताइन्छ। परिवारमा सबैको एकैचोटि प्रगति उन्नति रोकियो भने पितृदोष भए भन्ने बुझिन्छ। सँगसँगै घरमा अनाहकमा पाप ढङ्गमा स्त्रीहरूको अवहेलना गरिन्छ भने पितृदोष हुन्छ भनेर बताइन्छ। संसारमा त्यस्तो कुनै संस्कृति छैन होला हिन्दू धर्म जस्तो, होइन। देवी देवता भन्छौँ हामी, पहिला देवीको नाम लिन्छौँ अनि मात्र देवताको नाम लिन्छौँ। लक्ष्मी नारायण भन्छौँ, लक्ष्मीको नाम लिन्छौँ अनि मात्र नारायणको नाम लिन्छौँ, होइन। यसरी बताउँछौँ। शिव पार्वती, सीता राम, यसरी पहिला सीताको नाम लिन्छौँ अनि मात्रै रामको नाम लिन्छौँ। अर्धनारीश्वर, नारी अनि ईश्वर, हेर्नुहोस् त सबैतिर यस्तो बताइएको छ। नारीको कति धेरै सम्मान गरिएको होला। अब यहीँनिर कुराकानी जोड्छौँ। हाम्रो संस्कृतिमा सत्ययुग थियो अरे, त्यो सत्ययुगमा धेरै राम्रो थियो अरे, वैदिक काल थियो अरे, त्यो बेलामा सबै हाँसी खुसी राम्रा रमाइला रमाइला थिए अरे भन्छौँ नि। अब मन्त्रालयका आधारमा हेर्ने हो भने नारीलाई सम्मान गरेको कति धेरै सम्मान गरेको हेरौँ त। सत्ययुगमा अर्थ मन्त्रालय लक्ष्मी मातालाई दिइएको छ। अर्थ शिक्षा मन्त्रालय शिक्षा सकारे सकल सकार, शिक्षा विकारे सकल विकार, यसरी बताइन्छ। शिक्षा मन्त्रालय सरस्वती मातालाई दिइएको छ। हेर्नुहोस् त, मातालाई दिएको सम्मान, नारीलाई दिएको सम्मान। अनि सँगसँगै फेरि अर्को रक्षा मन्त्रालय दुर्गा मातालाई दिइएको छ। सत्ययुगमा सबै नारीलाई दिएको छ यस्ता ठुल्ठुला पोस्टहरू। आज पनि संसारको सबभन्दा विशेष राष्ट्र भनेर अमेरिकामा भनिन्छ। महिला राष्ट्रपति खोइ अहिलेसम्म नारीलाई सम्मान दिएको हाम्रो मुलुक, हाम्रो संस्कृति, हाम्रो धर्म। अब यो धर्म, यो संस्कृतिमा हुर्किएका तपाईँ हामीले यदि घरमा नारीको अवहेलना गर्यौँ, बुहारीको, दिदीबहिनीको, आमाको, मामा सानीमाको हुन्छ नि, अवहेलना गर्यौँ, दुःख पाए, रुए, आशीर्वाद होइन श्राप दिए भने तपाईँको घरमा अवश्य आउनेछ पितृदोष। यस अर्थमा हाम्रो संस्कृति यो हो, नारीको सम्मान गर्ने संस्कृति हो। यस अर्थमा तपाईँ हरेक चाडपर्वमा मातृका पूजा, द्वार मातृका, सप्तमातृका, षोडश मातृका यसरी पूजा गरिन्छ। यी पूजा छँदै नै छन्। कन्या पूजा गरिन्छ। कन्यालाई हरेक पूजा पाठमा राख्ने, पूजा गर्ने, खुसी बनाउने, खाना दिने गरिन्छ। यी कुराहरू तपाईँ हरेक पर्वमा वर्षभरिका जुन सुकै सुख सुविधाका कुरा किन नहुन्, साना कन्या केटीहरूलाई खुसी बनाउने, गरिब दुखी महिलाहरूलाई खुसी बनाउने। तपाईँ घरमा बिहे गर्न आँट्दै हुनुहुन्छ, व्रतबन्ध गर्न आँट्दै हुनुहुन्छ, पुराण लगाउन आँट्दै हुनुहुन्छ, खुसियाली छ, दसैँ तिहार मनाउँदै हुनुहुन्छ, कन्याको विशेष गरेर स्त्री जातिको सम्मान गर्नुहोला, सकेको दान दक्षिणा खानेकुरा दिनुहोला। यसले तपाईँको घरमा रहेको पितृदोष छ भने पनि जान्छ। अघि पनि हामीले जोड्यौँ, तपाईँको पूर्वजन्ममा बढी पुण्य छ कि बढी पाप छ, त्यस अर्थमा यो जन्ममा तपाईँले प्रगति उन्नतिमा सहजता वा असहजताको महसुस गर्नुपर्ने हुन्छ। सजिलै सजिलै प्रगति गर्ने कि अप्ठ्यारो न अप्ठ्यारो, चल्न पनि गाह्रो न गाह्रो, खान पनि गाह्रो, के गर्न पनि गाह्रो, कसो कसो गाह्रो साह्रो छ भने विशेष गरेर पितृको सेवा गर्ने, पितृलाई खुसी बनाउने अनि सँगसँगै खानेकुराहरू दान दक्षिणा गर्ने, चराचुरुङ्गीलाई खाना दिने, बोट बिरुवामा पानी लगाउने, स्त्री जातिलाई खानेकुरा खान दिने, गरिब दुखीलाई खानेकुरा खान दिने, यो पितृदोष निवारणको एक विशेष अचुक उपाय हो। लक्षण सहित बताइरहेका छौँ हामीले कि हामीलाई अनौठा अनौठा किसिमका दोषहरू देखिए, रोग भयो, बिमार भयो, चेकअप गर्दा पत्तै लाग्दैन, घर परिवारमा सबैलाई एकैचोटि समस्या परेको छ, ऋण लागेको छ, ऋण तिर्न किन किन सकिँदैन, अल्झेको अल्झै गर्छ। यस्ता ठुल्ठुला समस्याहरू पितृदोषका लक्षणहरू हुन्, हामीले पहिला पनि भन्दै आएका छौँ। र यसको निवारणका लागि विशेष विशेष पूजा पद्धतिहरू हुन्छन्। ती विशेष पूजा पद्धतिहरू यो पौषे औँसीको दिनमा त्रिपिण्डी श्राद्ध हुन सक्छ, नारायण बलि हुन सक्छ, पितृको श्राद्ध हुन सक्छ, पितृको नाममा दान दक्षिणा गर्ने, खानेकुरा मनपर्ने कुराहरू दान दिने हुन सक्छ, पितृको नाम लेखेर नदीमा प्रवाह गर्ने, बगाउने भन्ने हुन सक्छ। तर एउटा कुरा विचार गर्नुपर्ने कुरा के छ भने परापूर्वकालमा हाम्रा नदी नालाहरू धेरै थिए, हामी मान्छेहरू थोरै थियौँ, नदी नालाहरू मजाले बग्थे, सबै नदी नालामा गएर बगाउन पाउँथ्यौँ। तर अहिले हामी यसरी नदीमा गएर बगाउन थाल्यौँ भने नदी फोहोर हुन्छ। हाम्रै संस्कृति, हरेक संसारका हरेक संस्कृतिहरू नदीको किनारमा नै संस्कृतिहरू पानीको सुलभताका लागि विकास भएका छन्। त्यस अर्थमा हामीले कुनै पनि चिजहरू पितृका नाममा बगाउन खोज्यौँ भने नदीको छेउमा राख्न सक्छौँ, नदीलाई दूषित पार्न सक्दैनौँ। हो, अलिकति पानी चढाउने होला, के गर्ने होला, त्यो गर्न सक्छौँ। अर्को दोष नरहोस्, वातावरणमा नराम्रो कुरा नआओस् भन्नका लागि यो अलिकति परिमार्जन गर्दै गर्दै जानुपर्ने हुन्छ। सबै कुरा खोलामा बगाएर मात्र सब कुछ हुने होइन, खोलाको नजिकमा लगेर राख्न सक्नुहुन्छ। यो परिमार्जन सहितको पितृदोष निवारणको पद्धति बतायौँ। र सँगसँगै यो पौषे औँसीमा हामी कार्यक्रम गुरुदृष्टिको तर्फबाट र हाम्रो तर्फबाट उत्तरवाहिनी गोकर्णेश्वर महादेवको नजिकमा हामी त्यहाँ एक विशेष अनुष्ठान राख्नेछौँ। आउन सक्नुहुन्छ, नमस्कार गर्न सक्नुहुन्छ, हे भगवान भनेर भन्न सक्नुहुन्छ। र त्यसमा विशेष सामेल हुन चाहनुहुन्छ भने तपाईँले 3 पुस्ताको नाम, तपाईँको आफ्नो अनि वसु स्वरूप, रुद्र स्वरूप र आदित्य स्वरूप भनेर यसरी तीन पुस्ताको हुन्छ। बुवा, हजुरबा र कुप्राबाको नाम भर्सक सक्नुहुन्छ, चिनाको नाम, आमा, हजुरआमा, हजुरआमाहरूको नाम पनि र यतापट्टि मावलोपट्टिका पनि तीन पुस्ताको नाम चाहिँ वर्षक ल्याउनु होला। अरू पनि सम्झिनु भएको छ जो बितेर जानुभयो, मातृस्वसा, पितृस्वसा, आमाको बहिनी, बुवाको बहिनी भनेर लिइन्छ, मातुल, मातुलानी, मामा, माइजू, भगिनी, अग्रज, दाजु, बहिनी हुन्छ नि, को को बितेर जानुभयो ती सबैको नाम लिएर आउनुभयो, त्यहाँ नाम लेखेर भगवान सम्झेर आशीर्वाद लिनुभयो, त्यो अर्को कुराकानी। र तपाईँ जुन ठाउँमा हुनुहुन्छ यो पौषे औँसीको दिनमा विशेष गरेर तपाईँले पितृको नाम लिन सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ, उहाँको नाम लेखेर चढाउन सक्नुहुन्छ। पहेँलो केसरीले पिप्पलको पत्ताको उल्टोपट्टि लेखेर चढाउनु भयो भने राम्रो हुन्छ। अनि उहाँलाई मनपर्ने खानेकुरा दान गर्न सक्नुहुन्छ, गरिब दुखीलाई खाना दिन सक्नुहुन्छ, चराचुरुङ्गीलाई दिन सक्नुहुन्छ। हामीले यो कुरा दोहोऱ्याइरहेका छौँ, यो कुरा गर्न सक्नुहुन्छ। यस्ता दोषहरू हामी कहाँ, हामी सामान्य परिवारमा मात्र नभएर विशेष विशेष परिवारमा पनि थिए। भगवान श्री रामचन्द्रका बुवा दशरथका चारजना सन्तति, चारजना सन्ततिमा पितृ अथवा दशरथ बित्ने बेलामा एकजना पनि छेउमा थिएनन्। र यो एउटा विचार गर्नुपर्ने कुरा के छ भने विशेष गरेर पितृदोष छ भने मृत्युवरण भएका बेलामा आफन्त इष्टमित्र नजिकमा रहँदैनन्, टाढा पुग्छन्, कहाँ पुग्छन् कहाँ पुग्छन्। र मेरो बुवाले भन्ने गर्नुहुन्थ्यो, पितृको आशीर्वाद लिने व्यक्ति छ भने परै गएको किन नहोस्, टाढा किन नहोस्, कसो कसो घरमा आफ्ना पूर्वज, आफ्ना आमा बुवा अथवा आफन्त मर्ने बेलामा नजिकमा आइपुग्छ। र पितृको आशीर्वाद छैन भने त्यहाँ नजिकै भएको मान्छे पनि टोयलेट जान्छ अरे, त्यहाँ पल्लो घरमा पुग्छ अरे, त्यही बेलामा यतापट्टि आफ्ना पूर्वजहरूको मृत्युवरण हुन्छ अरे। हाम्रो बुवाले भनेको कुरा यहाँनिर छोटोमा सम्झ्यौँ। उहाँ पनि पितृ भइसक्नु भएको छ। उहाँका लागि पनि हामीले गोकर्णेश्वर महादेवमा गएर पौषे औँसीको दिनमा यो अनुष्ठान गर्दैछौँ। सामेल हुन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। आज हामीले पितृदोषका लक्षण, पितृदोषका उपाय, सामान्य उपायदेखि लिएर विशेष उपायसँग सम्बन्धित रहेर कुराकानीमा जोडिएका छौँ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, अहिलेसम्म हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद, बधाई छ। अथवा गर्ने तर्खरमा हुनुहुन्छ, अग्रिम बधाई छ। साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला। कुराहरू राम्रा लाग्दैछन् भने प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।